यसरी निकाल्नु पर्छ अरे। यस्तो के आन्द्रा जस्तै लट्टे सागहरू यी सबै छिप्पिसके लट्टे सागहरू। कुखुराहरू पनि यत्रो यत्रो भइसके। अस्ति सानो हुँदाखेरि चाहिँ अब त यिनीहरूले भात पनि खान थाल्यो।
काट्नुपर्छ।
खान्छ त, हिजो मैले दिएको मजाले खाँदै थियो। आज चाहिँ यो माछा पनि बनाउनु पर्ने, यसलाई फ्राई गर्नु पर्यो। हेलो एभ्रिवान, फेरि पनि welcome to Pami's world है। होप सबैजनाहरू सन्चै हुनुहुन्छ होला, तपाईँहरू सबैजना है। म पनि सन्चै छु। अनि आज चाहिँ मैले भ्लग बेलुकातिरबाट स्टार्ट गरिरहेको छु होइन, बिहानै होइन, अहिले बेलुका भइसक्यो। आज चाहिँ शनिबार, अनि शनिबार चाहिँ सबैजना त कहाँ कहाँ घुम्नु जानुभयो होला, तर मेरो चाहिँ आज शनिबार चाहिँ बिहानैदेखिबाट बेलुकासम्म कामै काम है। काम कहिले नसकिने रहेछ घरको कामहरू। अनि भर्खरै नुहाएको छु, अहिले 6 बज्न आँटिसक्यो होला, भर्खर नुहाएर यहाँ छतमा आएको छु। अब यसो कुखुराहरूलाई चारो होइन, अनि परेवाहरूलाई भनेर, परेवाहरू त धान पनि खाँदैछन् होइन, अनि यिनीहरूलाई पनि चारो दिनु आएको नि त, साँझ परिसक्यो। अनि आज त घाम लागेको छैन, त्यही पनि अब शीतल शीतल दिन छ। अनि साथीहरू ड्रागन फ्रुट देख्दै हुनुहुन्छ, ड्रागन फ्रुटको फुलहरू सबै फुलेर पनि ओइलिसकेको छ होइन। अब कोपिला छैन अहिले, सबै यिनीहरू फुलिसक्यो। अनि फुलिसकेपछि चाहिँ यो निकालिदिनु पर्छ अरे के यो, किनभने यहाँ अब ड्रागन फ्रुट चाहिँ यो हो नि त, यो हो नि त ड्रागन फ्रुट, यो यसको यति भाग चाहिँ ड्रागन फ्रुट हो। अनि यो ड्रागन फ्रुटलाई यसरी यसरी निकालिदिनु पर्छ अरे क्या। यो चाहिँ अलिक कलिलो नै होला अहिले, निकालिदिनु पर्छ अरे होइन साथीहरू। यो चाहिँ अलिक कलिलो नै छ, अलिक टाइम लाग्छ होला। ऊ त्यहाँ परको चाहिँ भइसक्यो यसो निकाल्ने बेला, त्यहाँको चाहिँ म निकाल्दैछु है त। यसरी निकाल्नु पर्छ अरे होइन, यसरी निकाल्नु पर्छ अरे। त्यस्तो गरेपछि चाहिँ राम्रो हुन्छ अरे भनेर यताको चाहिँ प्रायः सबै निकालिसकेको छ होइन। निकालिसकेपछि चाहिँ यस्तो एउटा लामो भित्रबाट यस्तो के आन्द्रा जस्तै, ड्रागन फ्रुटको आन्द्रा जस्तै हुँदो रहेछ कि, यत्रो लामो लामो यसरी निस्किँदो रहेछ क्या। अनि यतैबाट नै यसरी बढ्दै जान्छ होइन। अब ड्रागन फ्रुट चाहिँ यहाँ पनि कोपिला हुँदैछ यहाँ चाहिँ। सो सबै यसरी निकालिदिइसकेको छ है त। ड्रागन फ्रुटको अहिलेको लेटेस्ट अपडेट चाहिँ यस्तो हुँदैछ ड्रागन फ्रुटको होइन।
चारोहरू दियो?
यसलाई दिएको, यिनीहरूलाई दियो त्यही धान।
के चारो? धान?
त्यहाँ बुवा पनि आउनुभएछ छतमा। दिएको छैन चल्लाहरूलाई त। अनि मेरो यो के अरे ज्यास्मिन पनि फुलिरहेको छ मजाले, यसको चाहिँ सेन्ट राम्रो आउँछ। लट्टे सागहरू यी सबै छिप्पिसके लट्टे सागहरू। लट्टे साग पनि खाने बेला भयो, फेरि छाक मजाले निस्किन्छ। यसको चाहिँ बुढो बुढो भएपछि चाहिँ यसरी फुल पनि फुल्छ नि त। लट्टे साग मजाको भइरहेछ। धेरै छिप्पिएपछि त फेरि किरा पनि लाग्छ नि, त्यसरी सेतो सेतो, यसमा चाहिँ छैन रहेछ, किरा चाहिँ लागेको छैन, राम्रो भइरहेछ लट्टे साग पनि। परेवाहरूले पानी खानु खोज्दैछ, चारो खाएर गइसक्यो आफ्नो आफ्नो खोरमा, आफ्नो आफ्नो खोरमा गइसक्यो। चारो पनि दुई खालको थियो त बुवा, एउटा चाहिँ अलिक मसिनो, यो चाहिँ अलिक दाना ठुलो खालको रहेछ
मिसाएर दिनु थालेको।
मिसाएर।
त्यो एउटा 0 नम्बर हो, यो 1 नम्बर हो।
ए जति ठुलो हुँदै गयो नम्बर पनि बढ्दै जान्छ। गिरिराज त दुईवटा मात्रै होला होइन? गिरिराज त के बाँचेको दुईवटा मात्रै होला।
मलाई यही दुइटै।
अरू त हामीले लिएको लोकल
खै लोकल होइन होला यो पनि के हो?
हो। अन्त ठुलो त ठुल्ठुलो नै भइरहेछ, तर त्यो ठुलो भन्दाहरू त सानै हो नि त यिनीहरू त।
अन्त त्यो अलिक जेठो हो नि त,
यिनीहरू पनि ठुल्ठुलो नै भइरहेछ। पोथी नै रहेछ कि क्या अरे धेरै।
खै होला त्यस्तै छ।
दिदी र मैले किनेको खोरै खोरै भरिँदो रहेछ है ठुलो भयो भने त। तर
यो माथि बाँध्नुपर्छ।
सानो हुँदाखेरि चाहिँ अब त यिनीहरूले भात पनि खान थाल्यो। खान्छ त, हिजो मैले दिएको मजाले खाँदै थियो। पर्छ यो परेवाहरू पनि यस्तो आउँछ कि धानभन्दा पनि यिनीहरूलाई नि भातै मन पर्दो रहेछ हौ, परेवाहरूलाई पनि। गट यहाँ चाहिँ होइन मौरीले, मौरी के अरिङ्गल भन्छ बुवा?
कालो छ अरिङ्गल अरिङ्गल
कालो खालको अरिङ्गलको गुड जस्तै लाग्दैछ मलाई। त्यो के हो त्यसरी टाँसेको? फेरि मौरी अरिङ्गलहरू त देखेको छैन फेरि। कस्तो मजाले के त्यो उयो जस्तै के भन्छ नि एउटा राईहरूको के भन्छ त्यो चिन्डो जस्तै उत्तानो भएर त्यस्तो भएर पो त हेर्नु त उयसमा यसले त टोक्यो भने त बा मर्छ है मान्छे।
चिन्डो
तर हो कि होइन के कन्फ्युज भयो, के हो त्यो चाहिँ के हो साथीहरू थाहा हुनेले कमेन्ट गरिदिनु होला, बुझिनँ हामीले। मलाई चाहिँ त्यो कालो खालको अरिङ्गलको गुड जस्तै लाग्दैछ। यस्तो माटोले हो कि केले कस्तो मजाले बनाएको रहेछ, तर त्यो मौरी अरिङ्गलहरू पनि केही देखाएकै छैन। हेर्नुहोस् त यो के हो यो। अनि सोली जस्तै पनि छ, त्यो चिन्डो कि के भन्छ नि त्यो जस्तै पनि लाग्दैछ कि त्यसको सेप चाहिँ, तर के हो अचम्म। यहाँ कुखुरा खोरको माथि यसरी अहिले पो यसो हेर्छु त त्यो त त्यो ठुलो खालको अरिङ्गल हो भने त डेन्जर हो। त्यसको त चाखा त यस्तै यस्तै खालको हुन्छ, तर कस्तो गोलो के लाम्चो लाम्चो पाराको हुन्छ नि त्यो चाहिँ। अन्त कप्ता फर्स्ट आएछ त हेर्नु त, यो तल यो गमलामा रोपेको, यसले मल पाएर होला यत्रो यत्रो पत्ता भएको। आमामा मनी प्लान्ट फस्टाएको चाहिँ राम्रो भन्छ के रे खोइ।
ठिकै छ। के भएको चाहिँ के
राम्रो होस् अझै। कुखुराहरू पनि यत्रो यत्रो भइसके। अस्ति हामीले वैशाख सुरुको हप्तामै हालेको यो, अहिले के भयो जेठ होइन, के छ अहिले? जेठको आज 10 गते भयो। एक महिनामा नै यत्रो भइसक्यो चल्लाहरू है। यो साग चाहिँ खामखाम लाग्यो मलाई चाहिँ होइन, पानी परेकोले कस्तो सफा पनि भएछ नि त। एक छाक चाहिँ टिप्नु पर्यो होइन यो सागहरू अब कलिलो घरको अर्ग्यानिक। कसले धुवाँ बाल्यो आमामा आगो धुवै धुवाँ आयो क्या यहाँ त। सो हेर्नु त साथीहरू कस्तो मजाको। तर अब यो चाहिँ अलिक छिपिसक्यो, यसको फुलहरू फुलिसक्यो होइन। खानुमा चाहिँ एकदम मिठो हुन्छ यो लोप्पे चाहिँ। आज चाहिँ माछा पनि राख्नु भएको छ आमाले होइन, माछा पनि पकाउनु पर्यो होइन, माछा पकाउनु पर्यो। अनि यो सागलाई पनि अलिकति भुट्नु पर्यो। हाम्रो आमा चाहिँ आज साथीहरूसँग उता जानुभएको छ के अरे झापातिर ह्याप्पी ल्यान्ड घुम्ने अरे। ह्याप्पी ल्यान्ड अनि चेप्टे कि चेप्टे भन्ने ठाउँ एउटा हुँदो रहेछ, यहाँ त गएको छैन। चेप्टे भन्ने ठाउँ जाने अरे आमाको साथीभाइहरू मिलेर होइन। साथीभाइ भन्दाखेरि आमाहरूको त्यो उयो हुन्छ नि त भजन माता समूहको, अनि सबैजना मिलेर चाहिँ आज बिहानै जानुभयो, आउनुभएको छैन। अनि म चाहिँ अब खाना बनाउने बेलुका पनि भइसक्यो नि त, टाइम भइसक्यो अब, त्यही भएर एकछिन छत आएको। साग हेर्नुहोस् त कस्तो राम्रो राम्रो। सधैँ त आमाले नै टिप्नुहुन्छ कि बिहान बिहान, म त टिप्दिनँ। अब यो आफै उम्रेको हो कि छर्नु भएको हो कि केही बुझिनँ, तर यसरी मजाले भइरहेको छ छतमा।
टन्नै। अनि यहाँ चाहिँ मैले धनियाँ के पो पुदिना रोपेको थिएँ कि, ए पुदिना त खत्तम भएछ नि, पानीले पनि होला। पुदिनाको पनि चार्सै मिठो हुन्छ। यहाँ त पछाडि पो राम्रो भएछ त, पछाडि वालमा पो राम्रो भएछ त। यहाँ चाहिँ पपयाको रुख छ तल उता छिमेकीहरूको। यति नै टिपेँ मैले होइन, धेरै पनि नपकाउने, थोरै मात्रै पुगिहाल्छ यतिले। त्यो मैले भनेको जस्तै अरिङ्गल हो भने चाहिँ यो चाहिँ एकदम डेन्जर भयो, हटाइहाल्नु पर्ने भयो होइन। किनभने यसले त टोक्यो भने त पुरै के हुन्छ भने नि ज्वरो नै फुट्छ नि त, यसले त टोक्यो भने त डेन्जरै हो कि, त्यही भएर यसलाई चाहिँ हटाइहाल्नु पर्ने भयो होइन। त्यो हो भने चाहिँ थाहा भएन, तर एक्चुअलीमा यो के हो है त। आज चाहिँ यो माछा पनि बनाउनु पर्ने, यसलाई फ्राई गर्नु पर्यो अनि यसैमा चाहिँ रस हाल्नु पर्यो। आजको डिनर यही हुन्छ माछा। र यो चाहिँ पाल्ने माछा है त, अस्ति किनेर ल्याएको थियो, कतिवटा किनेको थियो, त्यसमा चाहिँ दुईवटा मरिसक्यो, दुईवटा छ, एउटा कालो मऱ्यो, एउटा रातो खालको मऱ्यो, अब चारवटा मात्रै छ। न अक्सिजन भएन भने के मिलेन भने मरिहाल्दो रहेछ यिनीहरू। यो सेतोहरू चाहिँ एक्टिभ हुँदो रहेछ, त्यो कालो चाहिँ खोइ त्यो चाहिँ त्यति एक्टिभ छैन, यो सेतोहरू चाहिँ एक्टिभ छ। सो यहाँ चाहिँ अब तेल तातिँदैछ होइन माछा फ्राई गर्नलाई। यहाँ चाहिँ छ माछा ताल्नलाई रेडी अब। अनि यहाँ चाहिँ छ मेरो क्युटी पाई रेन्सी राई होइन, यता हेर न क्युटी पाई पोस्ट खतरा दिन्छ नि, पोस्ट देऊ त। वा कस्तो क्युटी ब्युटी हो, कस्तो क्युटी ब्युटी हो नक्कली। अब म चाहिँ माछा तार्न लागेको। यो चाहिँ ठुलो खालको माछा हो, खोइ नाम चाहिँ के हो थाहा छैन होइन। यसमा चाहिँ काँडा धेरै हुँदैन रहेछ। पिस पनि कस्तो आलु जस्तो काटेको छ हौ, माछा जस्तो पनि नभएको। बोसो चाहिँ धेरै छ जस्तो छ यो माछामा। मेरो यो ससपेनलाई चाहिँ इग्नोर गरिदिनु होला। यो चाहिँ भाँडा माझ्दाखेरि हातबाट पुस्केर झरेर यसको बियाँ चाहिँ भाँचेको हो होइन। त्यो पनि यो चाहिँ नन स्टिकी एकदम सजिलो छ नि त, त्यही म चाहिँ यही युज गर्छु। ल एक भाँडा एक कराई एक ससपेन फुल भयो है त, यो 1 किलो माछा होला। ल यहाँ यिनीहरू चाहिँ के गर्दैछ, कहाँ जाने अरे, कहाँ जाने तिमीहरू? हाँ बर्थडे, कसको बर्थडे अरे, कसको बर्थडे भनिदेऊ त,
जया दिदीको।
बोल न।
जया दिदीको।
जया चाहिँ को हो त? साथी। अनि टर्च लाइट बाली बाली के हेरेको, लुगा खोजेको? ठिकै छ त, के लागेको छ, ठिकै छ त नि, ठिकै छ त।
लुगा र चुवा खोजेको।
त्यही एक लोट पाक्यो, तर यसमा चाहिँ बोसो हुँदो रहेछ कि क्या हो, सुक्यो त माछा त। अब त्यति नै छ, यति नै हो। यहाँ चाहिँ मैले मसला रेडी गर्दैछु होइन। अनि यहाँ चाहिँ यो पनि टमाटर र प्याज काटेर यसको पनि ग्रेभी बनाउनु पर्ने रेडी तयारी हुँदैछ। मसला is ready होइन। मसला त कति धेरै भएछ आज, मैले एकैचोटि पिसेँ नि त। लसुन खोर्सानी अदुवा अन्त टमाटर र प्याज पनि एकैचोटि पिसिदिएको कि, अनि एक भरि पो भएछ त मसला पनि एक भरि। माछाको ग्रेभी बनाउनु त सजिलो त सजिलै है। माछालाई तार्यो, त्यहाँबाट मसला फ्राई गरेर अनि रस हाल्यो, अनि माछा टुप्लुक टुप्लुक हाल्यो है। सजिलो त सजिलै हो नि माछाको सब्जी बनाउनु पनि। फिस करी तेल तातिँदैछ, अब यसमा म मसला हाल्छु। मेरो छोरीहरूको चाहिँ यो पापड चाहिँ फेभराइट हो होइन।
अनि माछा तारेको बेलामा यो पनि तारिदिइहालेको नि त। तेल तातिसक्यो, अब चाहिँ म मसला हाल्छु। यसमा चाहिँ मजाले रस हालेर अनि माछा हाल्नु पर्ने, अनि चाहिँ माथिबाट धनियाँले गार्निस गर्ने। के लिएर आउनुभयो यसलाई देखाइदिइहालौँ न त। के हो निङ्ग्रो? ए अहिले पुरै निङ्ग्रोको सिजन छ है। मकै चाहिँ 10 रुपियाँ गोटा कि?
यो
नि कागती 100 रुपियाँको। ए राम्रो रहेछ तर कागती। यो चाहिँ मकै। ए यहाँ रस पनि उम्लिसक्यो। माछा चाहिँ यहाँ मजाले अब उम्लिन्छ एकछिन। अब यसमा चाहिँ रेडी भइसक्यो। धनियाँ हालेपछि चाहिँ कम्प्लिट हुन्छ।